समय चक्रका साथमा।
Extreme Energy Drink.
नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। सरकार बनाएर मात्रै पुग्दैन, नेतृत्व फेरेर मात्रै पनि पुग्दैन। 73 वर्षीय ओलीको बदलामा 36 वर्षका बालेन शाह आउँदा पनि औचित्य हुँदैन यदि काम भएन र परिणाम आएन भने। जबसम्म भ्रष्ट नेता र भ्रष्ट कर्मचारी तन्त्रको नेतृत्वमा रहेका पात्रहरूलाई छानी छानी तत्काल कारबाहीको दायरामा ल्याएर तह लगाउन सकिँदैन, तबसम्म देश बन्दै बन्दैन। जो समस्याको मूल जड भएर भ्रष्टीकरणको नायकका रूपमा स्थापित छन्, आजको दिनमा उनीहरू नै मूल समस्या हुन्। तर अवस्था यस्तो आउँदैछ, रविको अगुवाई र बालेन शाहको शासनमा समेत केही पात्रहरू फेरि पनि मन्त्री प्रधानमन्त्रीहरूलाई फनफनी घुमाएर देशलाई माथि उठ्नै नदिने नीतिमा छन्। हिजो ओली, देउबा र प्रचण्डहरूको पालामा जसले शासकहरूलाई प्रभावित बनाएर सिंहदरबारमा आफ्ना एजेन्डाहरू घुसाएर काम फत्ते पारे, तिनीहरू कोही बालेनको टिमभित्र घुस्न खोज्दैछन्, कोही हातमा लिएर बिचौलियागिरी गर्न खोज्दैछन्। सबैभन्दा दुःखद नै यही छ, बालेन शाहको पालामा समेत यही रोग कायम रहे देश कसरी बन्ला? बाँकी यिनीहरूलाई स्थान दिने नदिने सरकारकै नियतमा भर पर्नेछ। त्यसैले परिणाम नै सबैभन्दा ठुलो कुरा हो। सुरुवातको झन्डै 100 दिनलाई हेर्दा बालेन शाह सिंहदरबारको पुरानो र भद्दा कार्यशैली सुधार्न पूर्णतः सफल देखिए। यो अवधिमा सरकारले केही यस्ता साहसिक कदमहरू चाल्यो जसले शक्तिशाली राजनैतिक पात्रहरूलाई समेत थर्क मान बनायो। तर जनजीविका र साँचो अर्थमा जनताले के पाए, के फरक आयो भन्ने सवालमा सरकार आफैले व्यक्त गरेका योजना पुरा गर्न सकेन। हामी बाध्य भएर भन्दैछौँ, धेरै योजनाहरू पुरा भएनन्, शासन अझै पनि सही ढङ्गले चल्न सकेन। आज हामी तथ्याङ्क र यथार्थको कसीमा उभिएर सरकारको कामको निर्मम समीक्षा गर्दैछौँ। सरकार आफैले घोषणा गरेका योजनाहरू कति पुरा भए, 100 बुँदे कार्यसूचीमा कहाँ के थिए, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। सरकारले काम गर्यो कि बदनाम, अब गम्भीर समीक्षा गर्नै पर्ने भएको छ। किनकि यो सरकारको जग जेन्जी सहितको रगतमा बनेको छ। 36 वर्षको युवालाई जनताले देशको मुहार फेर्नकै लागि सत्ताको बागडोर सुम्पिएका छन्। तर के साँच्चीकै बालेन शाह सफल भयो कि असफल? सुरुमा बुदागत रूपमै हेरौँ बालेनका सफल काम। 1. सिंहदरबारबाटै शासन गरे। कार्यालय समय बिहान 9 देखि 5 बजेसम्म कायम गरे। हप्तामा 2 दिन बिदा गरियो। 2. ट्रेड युनियन खारेज गरियो। कर्मचारीको नेता बनेका 20 नायब सुब्बाको दुर्गममा सरुवा भयो। 3. अध्यादेश ल्याएर 1594 राजनैतिक नियुक्तिहरू खारेज गरियो। पुनः पदपूर्ति चलिरहेको छ। 4. काठमाडौँ उपत्यका खोला किनारका सुकुम्बासी बस्ती हटाए। 5. नेपाल स्थित 17 देशका राजदूतहरूलाई एकैसाथ राखेर शिष्टाचार भेट गरियो। 6. चौथो वरीयताका मनोज कुमार शर्मा प्रधान न्यायाधीश नियुक्त भए। 7. 2062 सालपछि सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्न जाँचबुझ आयोग बन्यो। 8. पक्राउमा नयाँ रेकर्ड कायम भयो। केपी ओली, रमेश लेखक, विष्णु पौडेल, दीपक खड्का, दीपक भट्ट लगायतका शक्तिशाली पात्रहरू पक्राउ परी कारबाहीको दायरामा आए। त्यसमध्ये कति विरुद्ध मुद्दा दायर गरिएको छ। 9. 64,000 बढी वेबसाइट र 124वटा सट्टेबाजी एप बन्द गरियो। 10. समस्याग्रस्त सहकारीका पीडितले रकम फिर्ता पाउन थाले। 11. लाइसेन्स र राहदानी वितरण तीव्र पारियो। कति ठाउँमा होम डेलिभरी गरियो। 12. संविधान संशोधन गर्न कार्यदल बन्यो, काम भइरहेको छ। 13. फ्री भिसा फ्री टिकट 10,000 भन्दा बढी लिए कारबाही हुने निर्णय गरियो। 14. सरकारी सञ्चार माध्यमले मात्रै सरकारी विज्ञापन पाउने भए। 15. 22वटा मन्त्रालयको सङ्ख्या घटाएर 18मा कायम गरियो। 100 कार्यसूचीमा समावेश योजनाहरू आजका मितिसम्म सकिनुपर्ने 86वटा थिए, 36वटा पुरा भएका छन्। 16. अनुत्पादक बोर्ड, समिति र संस्थागत संरचना खारेज भएका छन्। 17. 24 घन्टे राष्ट्रिय नागरिक सहायता तथा गुनासो व्यवस्थापन प्रणाली सञ्चालन भएको छ। 18. नतिजामा आधारित शासकीय प्रबन्ध लागू भएको छ। 19. सबै दलका घोषणापत्र समेट्दै कार्यान्वयन गर्ने काम सुरु भएको छ। 20. हेलो सरकार स्तर उन्नति गर्दै एकीकृत ड्यासबोर्ड स्थापना गरिएको छ। 21. पासपोर्ट, नागरिकता, लाइसेन्ससहित सेवा फेसलेस र डिजिटलमा रूपान्तरण गरिएको छ।
22 प्रमाणपत्र मोबाइल एपमा डाउनलोड गर्न मिल्ने बनाइएको छ। 23 एकीकृत खानेपानी समन्वय टास्क फोर्स गठन गरिएको छ। 24 कक्षा 5 सम्म आन्तरिक परीक्षा बन्द गरिएको छ, वैकल्पिक मूल्याङ्कन हुनेछ। यी त भए सरकारले शासन सुधारका लागि गरेका सफल कामहरू। अब असफल कामको सूची पनि बुदागत रूपमै हेरौँ। 1. दलित तथा बहिष्कृत समुदायप्रति क्षमा याचनासहित सुधार कार्यक्रम घोषणा। 2. भदौ 24 को घटनाको छानबिन गर्न उच्चस्तरीय समिति गठन। 3. जेनजी आयोग र मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन। 4. कर्मचारी कार्य सम्पादन सूचक तयार गर्ने, बढुवामा कार्य सम्पादन जोड्ने। 5. स्थानीय तहको सेवा गुणस्तर प्रमाणीकरण मापदण्ड तयार गर्ने। 6. प्रमुख सहरमा नागरिक सेवा केन्द्र दैनिक कम्तीमा 12 घण्टा सञ्चालन। 7. नागरिक एप मार्फत प्रहरी प्रतिवेदन, राहदानी र लाइसेन्स आवेदन बुकिङ प्रणाली सुरु गर्ने योजना। 8. फाइल ट्र्याकिङ, तोकिएको समय नाघेमा माथिल्लो अधिकारीलाई एलर्ट। 9. डिजिटल गभर्नेन्स र व्यक्तिगत डाटा संरक्षण नीति तथा कानुन निर्माण। 10. भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय कार्ययोजना जारी गर्ने। 11. सुरुदेखि अन्त्यसम्म ई खरिद अनुगमन प्रणाली तयार गर्ने। 12. राष्ट्रिय गौरव र लगानी बोर्ड आयोजनाको लगानी मोडालिटी निर्धारण। रोजगार सेवा केन्द्रलाई रोजगार सिप तथा उद्यमशीलता केन्द्रमा रूपान्तरण गर्ने। 14. जेनजी आन्दोलनमा प्रभावित व्यवसायीलाई सहुलियत र पुनःस्थापना प्याकेज। 15. 25 करोडसम्मका उद्योग घरेलु साना उद्योग कार्यालयबाट मात्र दर्ता, शुल्क खारेज। 16. 10 वर्षभन्दा बढी निष्क्रिय ब्याङ्क खाताको रकम राज्य कोषमा आउने। 17. कर प्रशासन स्वचालित बनाउने। 18. 139 भन्दा बढी कोषहरू एकीकरण गर्ने। 19. भन्सार प्रणाली पुनर्संरचना MRP अनिवार्य। 20. अड्डा अदालतमा रहेको धरौटी रकम परिचालनका लागि कानुनी आधार तयार गर्ने। 21. शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप अन्त्य गर्ने, दलीय संरचना हटाई विद्यार्थी काउन्सिल गठन गर्ने। 22. स्नातक भर्नामा नागरिकता नचाहिने, विश्वविद्यालयले तत्काल व्यवस्था गर्ने। 23. सार्वजनिक यातायातमा CCTV अनिवार्य जडान गर्ने। सरकारले घोषणा गरेका यी कुनै पनि काम पूरा भएका छैनन्। ओली लेखक विरुद्ध मुद्दा दायर पनि गरिएको छैन। पूर्व प्रधानमन्त्रीमाथिको सम्पत्ति शुद्धिकरण मुद्दा के भयो, कुनै टुङ्गो छैन। जिम्मेवार सुरक्षा अधिकारीमाथि कारबाही गरिएको छैन। सरकारी अस्पतालहरूमा अहिले पनि नागरिकलाई सेवा पाउनै मुस्किल छ। लाइन लाग्ने अवस्थाको अन्त्य भएको छैन, न त कुनै सहुलियत प्याकेज घोषणा भएको छ। किसानले खेतीपाती सुरु गरिसके, यो सरकारले पनि मल ल्याउन सकेन।
डाँडा खेत रोप्ने बेला भइसक्यो, मल छैन।
डाँडा खेत रोप्दासम्म आइसक्छ मल।
रोप्ने बेला भइसक्यो, बिउ भुर्केर ठुल्ठुलो भइसक्यो। अब फेरि बिउ राखौँ, डबलमा परिन्छ, मोटा धान उब्जिँदैन। मसिनो धानको लागि पनि अब त्यही हालत छ।
तेलको मूल्य घट्यो तर व्यवसायीहरूले पेट्रोल पम्प नै बन्द गरी सर्वसाधारणलाई शास्ति दिए। ठेकेदारका खुट्टा भाँच्न तयार हुने सरकारले कुनै एक्सन लिएन।
तेल नभएर सिल गर्नु भएको हो कि के हो? अनि उता चाहिँ तेल छ तर नेपाल आयल निगमको टोलीले आएर सिल गर्नु भएको भनेर जानकारी पाएको। हजुर, ए आयल निगमले नै सिल गर्यो। किन सिल गर्नुको कारण चाहिँ के थियो? हजुर, कति दिनसम्म यो सिल हुने हुन्छ? हजुर,
त्यही जनताले राहत पाएको भनेको अमेरिका र इरानले सहमति गरेपछि तेलको भाउ घट्यो। अहिले आएर मात्रै नेपाली जनताले राहत पाएका छन्। यो सरकार बनेपछि युवाहरूले के विशेष पाए? मजदुर ट्याक्सी चालकहरूलाई के राहत भयो? आजसम्म केही भएन, तर अब होला भन्ने विश्वास छ। जबसम्म किसानले समयमा मल पाउँदैनन्, जबसम्म सरकारी अस्पतालको लाइनमा उभिएका बिरामीले सहज उपचार पाउँदैनन् र जबसम्म मूल्य वृद्धिको मार सर्वसाधारणले खेपिरहनुपर्छ, तबसम्म सरकार कसका लागि सफल भएको मान्ने? बुर्किना फासोमा समेत 34 वर्षीय इब्राहिम टाउरे राष्ट्रपति छन्। शासन सत्ता सम्हालेको सुरुमै हजारौं किसानलाई निशुल्क ट्र्याक्टर र आधुनिक कृषि औजार वितरण गरे। 50% बढी अनुदान दिएर मल उपलब्ध गराइयो। गर्भवती र बालबालिकाको उपचार पूर्णतः निशुल्क गरे। आकस्मिक औषधिको पैसा सरकारले बेहोर्ने भयो। उच्च पदस्थको तलबबाट थोरै कटौती गरी राष्ट्रिय कोष बनाए। जनयुद्ध प्रभावितहरूका लागि खाना, बस्न र शिक्षामा खर्च गरियो। अर्थात् तुरुन्तै उत्पादन दिने र सिधै गरिबको खल्ती वा पेटमा पुग्ने राहत दिने काम गरे। भर्खरै सत्ता सम्हालेका तामिलनाडुका मुख्यमन्त्री विजय थलापतिले समेत किसानका लागि भन्दै 75,000 सम्मको ऋणलाई मिनाहा गरे, 134 करोड बढीको कृषि प्याकेज घोषणा गरे, 200 युनिटसम्म निशुल्क बिजुली दिए। यी कामहरूले पूर्णत तत्काल जनताले राहत पाउने काम भयो। तर हाम्रो सरकार राहत होइन, बरु जनताबाटै असुल्ने तयारीमा छ। जनतालाई अत्यावश्यक पर्ने तेलदेखि घिउ, लत्ता कपडा सबैमा कर बढेको छ। करबाटै उठाएर देश चलाउने तयारी छ। अब सरकारले जनतालाई प्रत्यक्ष लाभ हुने गरी काम गरोस्। 14 यस्ता शक्तिशाली पात्रहरू जसको शासन सत्ताबाटै शक्ति खोसियो। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। कुनै समय यस्तो थियो, सिंहदरबारको छिडीदेखि मन्त्रीको कार्यकक्षसम्म सरकारी फाइल होइन, बिचौलियाको फरमान चल्थ्यो। सत्ताको साँचो बोक्नेहरू बिचौलियाको इसारामा नाच्थे र नीति नियमहरू उनीहरूकै स्वार्थको भट्टीमा सकिन्थ्यो। स्वार्थ पूर्ति भएन भने उनीहरूले सरकार ढाल्ने र आफ्नो चाहना बमोजिमको नयाँ सरकार गठन गर्ने ल्याकत राख्थे। तर अहिले समय बदलिएको छ। बालेन शाहको उदय र पछिल्लो राजनैतिक समीकरणपछि सिंहदरबारभित्र वर्षौंदेखि जरा गाडेर बसेका बिचौलियाहरूको साम्राज्य अहिले बालुवाको महल झैँ ढलेको छ। देशको शासन सत्तालाई भित्रभित्रै खाएर खोक्रो बनाउने किरा हुन् कि धमिरा, अर्थात् बिचौलियाहरू अहिले स्वतन्त्र भएका छन्। हिजोसम्म जुनसुकै सरकारलाई पनि आफ्नो खल्तीमा राख्न सक्ने हैसियत राख्नेहरू आज कोही जेलको छिडीमा कुचिएका छन् त कोही शक्तिहीन भएर कुनामा बसेका छन्। विशेष गरी काङ्ग्रेस, एमाले र माओवादी जस्ता परम्परागत शक्तिहरूको दबदबा कमजोर बनेसँगै उनीहरूको छारीमा हुर्किएका र पालिएका बिचौलियाको सञ्जाल तहस नहस भएको हो। बालेनको उदयसँगै पतन भएका तथा सिंहदरबारको ढोका बन्द भएका केही बिचौलियाहरू छन्। केही यस्ता बिचौलिया र शक्तिशालीहरू छन् जसलाई विगतकै सरकारले समेत कारबाहीको दायरामा ल्याएका थिए। 14 यस्ता पात्रको चर्चा गर्दैछौँ जसले सिंहदरबार हल्लाउने ताकत राखे। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। यस्ता शक्तिशाली व्यक्ति जसको नाम सुन्न बित्तिकै सत्ता हल्लिन्थ्यो। मुलुकको प्रमुख प्रशासनिक अड्डा सिंहदरबार यिनकै प्रमाणमा चल्थ्यो। ओली, प्रचण्ड, देउबा त के आवश्यक परे मोदी र जिनपिङसम्मलाई मिलाउने ताकत राख्थे। सिंहदरबारको सिँढीदेखि बालुवाटारमा प्रधानमन्त्रीको बेडरुमसम्म, मन्त्रीको कोठादेखि न्यायको चोटासम्म कब्जामै लिएर देश चलाएका थिए। तर अति गरे खत्ती हुन्छ, कर्मको फल यही जुनीमा भोग्नुपर्छ। यस्ता शक्तिशालीहरू पनि शक्तिहीन भएर अहिले जेलको बास छ। तपाईँले सोच्नुभयो होला दीपक भट्ट मात्रै यस्ता पात्र हुन्, तर आज झन्डै 14 जनाको सूची सार्वजनिक गर्दैछौँ। नम्बर 1 दीपक भट्ट नेपालका नामुद बिचौलिया हुन्। ओली, प्रचण्ड र देउबाहरूलाई मिलाई मिलाई भट्टले चट्ट देशमा शासन चलाएका थिए। प्रधानमन्त्री मन्त्रीहरूले यिनकै आदेशमा काम गर्थे। यिनको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्मै थियो, किनकि यिनले सरकार बनाउन दलहरूको सहमति गराउँथे। यो 2074 सालको तस्बिर हो। ओली प्रचण्डलाई मिलाएर झन्डै 2/3 सरकार बनाएका थिए।
एमाले र चाहिँ कङ्ग्रेस अपोजिसन पार्टीमा लाजिमपाट र सानेपा छन्, त्यो दुइटै पनि म ह्यान्डल गर्छु। भनेपछि अब मोदी मिलाउनु पर्ने भए मोदी र चाइना पनि मिलाउँला।
एमाले र माओवादीलाई एक बनाएर कङ्ग्रेसको सरकार ढाल्दा होस् या कङ्ग्रेस माओवादीलाई पुनः मिलाएर एमालेको सरकार ढाल्दा होस्, किङ मेकर यिनै भट्ट हुन्थे। सेयर बजार, हाइड्रोदेखि हतियार खरिदसम्ममा सेटिङ मिलाएर विगतमा अकुत सम्पत्ति आर्जन गरेका भट्ट बालेन शाहको नेतृत्वमा सरकार बनेपछि पक्राउ परे। अहिले 4 मुद्दा दायर भएका छन्। बिगो मात्रै झन्डै 1 खर्ब हाराहारी छ। पूर्वपक्षका लागि कारागार चलन भएका छन्। नम्बर 2 प्रदीप अधिकारी। आदेशपालक सरकारी कर्मचारी भएर प्रधानमन्त्री हल्लाउने एकमात्र ताकत भएका व्यक्ति हुन्। मन्त्रीले हटाउन खोज्दा यिनैले मन्त्री हटाइदिन्थे। नेपाल नागरिक उड्डयन प्राधिकरणको डिजी हुँदा यिनले मच्चाएको आतङ्क कम्ता छैन। आफूमाथि अनुसन्धान भइरहेको थाहा पाएपछि यिनले अख्तियार प्रमुख प्रेम राईलाई मार्न सुपारी दिएको विषयमा एकजना पक्राउ परे। भारतबाट तान्त्रिक बोलाएर मन्त्र हान्दै प्रेम राईलाई सिद्ध्याइदिने भन्दै आगोमाथि पुत्ला त्यसमाथि चक्कुले हानिरहेको भिडियो सार्वजनिक भएको थियो। उनी सुशीला कार्की नेतृत्वको जेनजी सरकारका पालामा पक्राउ परे, तर सरकार नै ढालेर अर्को बनाउने तयारी समेत गरेको संवाद फेला पर्यो। यिनको साम्राज्य समेत अब स्वाहा भएको छ। दुईवटा भ्रष्टाचार मुद्दा, ज्यान मार्ने उद्योग र सम्पत्ति शुद्धिकरण सहितको अनुसन्धान चलिरहेको छ। पूर्वपक्षका लागि कारागार चलान भएका छन्। नम्बर 3 विकल्प पौडेल, देउबा सरकारका सबैभन्दा प्रिय, काङ्ग्रेस, एमाले र माओवादीलाई मिलाउन सफल। विकल पौडेल अहिले जेलमा छन्। सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक बनेर स्थापना गर्दा अकुत भ्रष्टाचार गरे। 68 करोड आर्जन गरेको देखियो। विदेश भाग्ने तयारी गरेकै बेला 2080 माघमा पक्राउ परे। अहिले दोषी ठहर भएर 2 वर्ष कैद र 25 करोड 47 लाख बिगो भराउने फैसला भएको छ। मूल शासनमा यिनले मच्चाएको रोडाको समेत अन्त्य भएको छ। नम्बर 4 सुनिल पौडेल। विकल पौडेल जस्तै भ्रष्ट हुन् सुनिल पौडेल पनि। नेपाल टेलिकमको प्रबन्ध निर्देशक थिए। विकलसँगै पक्राउ परे। यिनीहरू दाजुभाइ हुन्। राष्ट्रिय भुक्तानी प्रणाली पेमेन्ट गेटवे खरिदमा अर्बौंको भ्रष्टाचारमा विशेष अदालतले उनलाई 9 वर्ष कैदको कठोर सजाय सुनाएको थियो। अदालतले उनीबाट 23 करोड 27 लाख रुपैयाँ बिगो असुल गर्न र त्यति नै रकम जरिवाना तिराउने फैसला गरेको छ। सेटिङका नाइके नै बनेर शक्ति केन्द्रलाई हालकायल पारेका उनी अन्तत खोरमा मजा लिइरहेका छन्। नम्बर 5 टेकनारायण पाण्डे। नेपालको प्रशासनिक इतिहासमा कलङ्क बनेका पूर्व गृह सचिव टेकनारायण पाण्डे नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागारमा छन्। देशको नागरिकलाई विदेशी बनाएर बेच्ने जस्तो जघन्य अपराधमा बिचौलियासँग मिलेर नीतिगत सेटिङ गरेको अभियोग उनीमाथि छ। त्यसबापत करोडौँ रुपैयाँ बुझेका छन्। विगतमा सत्ताको रसपान गर्न माहिर उनको सिंहदरबारको हालीमुहाली अब सधैँका लागि बन्द भएको छ। नम्बर 6 इच्छाराज तामाङ। अहिलेका दीपक भट्ट जस्ता उति बेला इच्छाराज तामाङ थिए। सहकारी ठगका नायक इच्छाराज तामाङले सर्वसाधारणको अर्बौं रुपैयाँ र घर जग्गा खाए। एमालेका नेता पनि थिए। हरेक सरकारमा यिनकै शासन चल्थ्यो। 69वटा कम्पनीमा लगानी थियो। 3 अर्ब 31 करोड सम्पत्ति शुद्धिकरणको मुद्दामा दोषी ठहर भए। सिभिल सहकारी मार्फत हजारौं परिवारलाई सडकमा पुर्याएका यिनी अहिले सेन्टर जेलमा छन्। नम्बर 7 सुलभ अग्रवाल। शङ्कर ग्रुपका मालिक शङ्कर अग्रवाल कोरोना महामारीको समयमा जनता अक्सिजन र थर्मल गन नपाएर छटपटिएको बेला कालोबजारी गर्दा पक्राउ परे। पहुँचको आधारमा सङ्कटलाई पनि पैसा कमाउने माध्यम बनाउने व्यापारिक बिचौलियाका रूपमा उनी प्रख्यात छन्। अहिले उनी दीपक भट्टसँग सम्पत्ति शुद्धिकरण र ब्याङ्किङ तथा बिमा सम्बन्धी अपराध गरेको कसुरमा पूर्वपक्षका लागि कारागार चलान भएका छन्। बालेन सरकार आएसँगै उनको ब्याङ्किङ आतङ्कबाट देशले मुक्ति मात्रै पाएको छैन, शङ्कर ग्रुपको बिचौलिया साम्राज्य समेत ढलेको छ। नम्बर 8 शेखर गोल्छा। नेपालका स्थापित व्यापारी र नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष समेत हुन्। दीपक भट्टले गरेको धितोपत्र कारोबार सम्बन्धी जाँचबुझ प्रतिवेदनमा गोल्छाको नाम अग्रपन्थीमा छ। फलत उनी पक्राउ परे। भ्रिकुटी स्टक ब्रोकिङ कम्पनी प्रणालीबाट गरिएको कारोबारमा मुख्य रूपमा दीपक भट्ट र सहयोगीको रूपमा Himalaya reinsurance company, Himalayan cap serve, Nepal micro insurance, Himalaya securities banker limited, HLI large cap fund र शेखर गोल्छाको रकम प्रयोग भएको देखिएको थियो। भट्टको साम्राज्य ढलेसँगै गोल्छा पनि सङ्कटमा छन्। यिनी अदालतको आदेशले रिहा भए पनि पहिचान बिचौलिया बराबरकै स्थापित भएको छ। नम्बर 9 सञ्जीव गौतम। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक हुन्। पोखरा विमानस्थलको ठेक्कापट्टा र निर्माण कार्यमा भ्रष्टाचार गरे। आफ्नै तजबिजको शासन चलाएर अकुत आर्जन पनि गरे। अहिले पूर्वपक्षका लागि कारागार चलान भएका छन्। नम्बर 10 वैकुण्ठ अर्याल। नेपाल सरकारको मुख्य सचिव थिए। पदमा बहाल भएकै बेला भ्रष्टाचारको मुद्दा दायर भयो। अन्तशुल्क स्टिकरमा 38 करोड भ्रष्टाचार गरेको मुद्दा दायर भयो, तर विशेष अदालतबाट सफाइ पाए। यद्यपि अब उनी कुनै पनि जगजगी मच्चाएर पहुँच राख्ने हालतमा छैनन्। अब केही यस्ता पात्रको चर्चा गरौँ जो आजसम्म अनुसन्धानको दायरामा आएका छैनन्, तर शासन सत्तामा रचगच सानो थिएन। नम्बर 11 एकनारायण अर्याल। निवर्तमान मुख्य सचिव हुन्, अर्थात् प्रधानमन्त्री पछिको पावरफुल व्यक्ति, तर कर्मचारीमाथि लागू हुन थालेको कुलिङ पिरियडमा बदमासी गरे। आफ्नै कार्यकाल लम्ब्याउन गरेको चलखेल र अपारदर्शी उठबसले आलोचनाको केन्द्रमै रहे। नम्बर 12 सन्तोष नारायण श्रेष्ठ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष थिए। ओलीको सरकारमा दीपक भट्टले बनाएका हुन्, तर आइपिओ निष्कासनदेखि बोर्डका हरेक काममा कमिसन मागेर हैरान पारेको विषय सार्वजनिक भए। रिलायन्स स्पिनिङ मिल्सको आइपिओमा 9 करोड बढी घुस खाएको आरोप लाग्यो। नेपाल स्टक एक्सचेन्जको लाइसेन्स दिने र निश्चित व्यापारीहरूलाई पोस्ने काम गरेको भन्दै अहिले पनि छानबिन र कारबाहीको माग भइरहेको छ। नम्बर 13 युवराज अधिकारी। नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्ष बन्दा आतङ्कै मच्चाए। शक्ति केन्द्रलाई रिझाएपछि कसैले कारबाही गर्न सकेनन्। आफ्नै महिला कर्मचारीमाथि दुर्व्यवहार र निगमलाई डुबाएको मात्रै होइन, भ्रष्टाचार गरेको आरोप समेत छ, तर छानबिन भएकै छैन। नयाँ सरकार बनेपछि पनि पदमै रहन चाहन्थे, तर बालेन आएपछि राज समाप्त भयो।
नम्बर 14 महेन्द्र विष्ट। एमालेको सरकार जति पटक बन्छ उति पटक नै नेपाल टेलिभिजनको अध्यक्ष बन्थे। अन्तिम पटक सार्वजनिक सेवा प्रसारण संस्थाको अध्यक्ष थिए, तर सेटेलाइट ब्यान्डविथ भाडामा लिँदा नेपाल टेलिभिजनभित्रै 34 करोड भ्रष्टाचार गरेको आरोपमा अख्तियारमा उजुरी छ। नेपाल टेलिभिजनबाट महेन्द्र विष्टको राज लगभग अब सधैँका लागि अन्त्य भयो, तर भ्रष्टाचारको मुद्दामा समेत अनुसन्धान भइरहेको देखिन्छ। यी सबै व्यक्ति विगतका सरकारमा निकै शक्तिशाली हुन्, तर अब शक्तिहीन छन्। यी पात्रहरूको चर्चा गर्दा एउटा कुरा स्पष्ट हुन्छ, विगतमा नेपालमा बिचौलियाहरूले केवल पैसा मात्रै कमाएनन्, राज्यको नीति निर्माण, कर्मचारी सरुवा बढुवा र कानुनी प्रक्रियालाई समेत प्रभावित पारे। घुस, कमिसन र गैर कानुनी आर्जनको प्रलोभनमा पारेर उनीहरूले राज्यका अङ्गहरूलाई निस्तेज बनाए। कानुनलाई हातमा लिनु र संविधानभन्दा माथि आफूलाई ठान्नु उनीहरूको दिनचर्या थियो। तर जब भ्रष्टाचारका पुराना र धुलाम्य फाइलहरू एकपछि अर्को खुल्न थाले, तब वर्षौंदेखि दण्डहीनताको ओतमा रमाइरहेकाहरूको सपना चकनाचुर हुन थाल्यो। विगतका सरकारले गरेकै थिएनन् भन्ने पटक्कै होइन। इच्छाराजदेखि विकल सुनिलसम्म विगतकै सरकारको पालामा कारबाहीको दायरामा आएका हुन्। तर अधिकांश सरकारले जोगाउन खोजेकाहरूलाई समेत अख्तियार लगायतका निकायहरूले अनुसन्धानमा तानेपछि मात्रै कारबाही हुन सम्भव हुन्थ्यो। फरक यो पनि छ, उति बेलाका सरकारले अख्तियारलाई समेत रोक्न खोज्थे, अहिलेको सरकारले अख्तियारलाई समेत 5 घन्टा थुनेर कारबाही गर्न लगाइरहेको छ। के अब छायाँ सेन्टर भत्किएला वा सरकारको नाममा आउला? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। पुलमुनि खेत कित्ता नम्बर 1। देशमा केही यस्ता माफियाहरू पनि छन् जसले पुल मुनिकै जग्गालाई पनि कित्ता काट गरी बेच्न सक्छन्, हडप्न सक्छन् र योभन्दा पनि खप्पिस पात्र त छायाँ सेन्टरका मालिक पृथ्वी बहादुर पाँडे प्रकट भए। काठमाडौँको केन्द्र ठमेलको ठेगाना, तर 12 रोपनी भन्दा बढी सार्वजनिक जग्गा कब्जा गरी पाँडेको समूहले 15 तले भवन बनायो। बालेन सरकार सार्वजनिक जग्गा संरक्षणका विषयमा आक्रामक छ। सरकारी सार्वजनिक जग्गा मिचेर बसेकै कारण सुकुम्बासीको उच्छिवास लगायो। पोखरामा धमाधम डोजर हानियो। वीरगञ्ज र हेटौटाका सयौँ घरहरूमा डोजर चलेको छ। देशभरका अधिकांश ठाउँमा अभियान नै चलाएर सका परिएको छ। यो छायाँ सेन्टर पनि अहिलेसम्म भत्काइसक्थ्यो होला, तर अदालतमा 15वटा मुद्दाहरू विचाराधीन छन्। अब अदालतको फैसला नै अन्तिम हुनेछ। तर आधार प्रमाणले के भन्छ भने कि भत्काउनु पर्यो कि सरकारले जफत गर्नु पर्यो, होइन भने वीरगञ्ज, हेटौडा र पोखराका स्थानीय मात्रै होइन, काठमाडौँका सुकुम्बासीलाई लाग्ने कारण पाँडे समूहलाई पनि लाग्नुपर्छ। यो कसरी मिचियो, के छ प्रमाण, माके विस्तृतमा हेरौँ रिपोर्ट। के अब छायाँ सेन्टर भत्काउनु पर्यो कि सुकुम्बासीलाई ल्याएर राख्नु पर्यो? काठमाडौँबाट सरकारले विस्थापित गरेका सुकुम्बासीहरूलाई छायाँ सेन्टरमा राखेर स्थापित गर्न सकिने विकल्प पनि छ, किनकि भूमाफियाले खानुभन्दा सुकुम्बासीकै हितमा प्रयोग भएको ठिक हो। काठमाडौँको केन्द्र ठमेलको ठेगाना, 15 तले दरबार, सार्वजनिक सम्पत्तिमाथि अत्याचार, तर त्यसमै भवन ठडाएर यो मेरो हो भन्नु पाँडेको साँडे बन्ने कुरा हो। अब विषयलाई अलि बुझाएर भन्दैछु। ठमेलको यो 12 रोपनी 13 आना 2 पैसा 2 दाम जग्गामा बनेको 15 तले छायाँ सेन्टर हो, जुन पृथ्वी बहादुर पाँडेकी आमा छायादेवीको नाममा बनेको छ। पाँडे यसका मालिक हुन्। यति मात्रै होइन, उनी नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्ष समेत हुन्। यही आडमा विभिन्न ब्याङ्कहरूको झन्डै 5 अर्ब रुपियाँ प्रयोग गरी सार्वजनिक पोखरीमै भवन बनाए। तर अब यो भत्काउनु पर्ने र सार्वजनिक सम्पत्ति फिर्ता गर्नुपर्ने सूचीमा छ, जसका विषयमा सर्वोच्च अदालतको पूर्ण इजलासले बिहिबार अन्तिम फैसला सुनाउने तयारी गरेको छ। अब निर्णय के आउँछ, आम नेपालीहरू टिभीको पर्दामा आँखा चोइट्याएर हेरिरहेका छन्, किनकि तथ्य प्रमाणले यसलाई भत्काउनु पर्ने, नत्र सरकारले जफत गरी आफ्नै स्वामित्वमा ल्याउने भन्दा अर्को उपाय नै दिएको छैन। अब प्रमाण हेरौँ। 1, भूमि सम्बन्धी ऐन 2021 लागू भएपछि यो जग्गा गुठीका नाममा आयो। 2033 सालमा 26 रोपनी 5 आनामा फैलिएको सार्वजनिक पोखरी कित्ता नम्बर 167 मा रहेको यो ऐतिहासिक प्रमाण हेर्नुहोस्। सार्वजनिक तथा गुठीको पोखरीलाई व्यक्तिगत घर जग्गा सरह किनबेच गर्न नमिल्ने कानुनी व्यवस्था छ। 2, यसमध्ये 12 रोपनी 13 आना 2 पैसा 2 दाम जग्गामा पाण्डेको समूहले छायाँ सेन्टर बनायो। यो जग्गा सार्वजनिक पोखरीकै थियो भन्ने नापीको फिलबुकमा उल्लेख। यो अर्को प्रमाण हेर्नुहोस्। 3, 2033 सालमा सर्वोच्चले गरेको फैसलामा समेत यो जग्गा कमल पोखरी र विक्रमशील महाविहार अन्तर्गत सिंह सार्थबाहु गुठीका नाममा रहेको यो मिलापत्रको तथ्य हेर्नुहोस्। 4, 2044 सालमा गुठी संस्थानका पदाधिकारी र केही व्यक्तिलाई प्रभावमा पारी यो जग्गा अम्बिका राणा र उनका दाजु शङ्कर प्रसाद शाहका नाममा आएको प्रमाण पनि छ। 2064 सालमा आएर उनीहरूले यो जग्गा पृथ्वीबहादुर पाण्डेकी श्रीमती प्रतिमा राणा पाण्डेको नाममा पास गरिदिए, त्यसको पनि प्रमाण छ। यो आफूले सार्वजनिक जग्गामै भवन बनाएको विषय लगानीकर्ताले समेत स्वीकार गरेका छन्।
हामीले हेर्दा, हाम्रो लिगल एडभाइजरले हेर्दा यो जग्गा सबै चाहिँ क्लियर आजको दिनसम्म, भोलि अदालतले अर्को निर्णय गर्दैन भने आजको दिनसम्म क्लिन छ। 7 चोटि अदालतले यहाँ हुन ला गर्न ला, छायादेवी कम्प्लेक्सले गर्न ला, निर्माण रोक्न मिल्दैन भनेर आदेश दिइसकेको छ। अब हामी फाइनल आदेश चाहिँ अब पर्खेर बसेका छौँ।
5, अब यो अर्को भत्किन सम्भव छ भन्ने प्रमाण के पनि हो भने भक्तपुरको कमल पोखरी समेत यसै गरी मासेर बिजनेस कम्प्लेक्स बनेको थियो। तर 2075 असार 20 मा फैसला गर्दै जिल्ला अदालतले ऐतिहासिक कमल पोखरी पुनः पोखरीकै रूपमा कायम गर्नुपर्ने निर्णय गरेपछि सबै भत्काएर अहिले पोखरी नै कायम गरियो। 6, सबैभन्दा महत्त्वपूर्ण आधार चाहिँ विभिन्न समयमा अदालतले बसाएको नजिर नै हो। सर्वोच्च अदालतले प्रतिपादन गरेका विभिन्न नजिरहरू, विशेष गरी ललिता निवास तथा अन्य सार्वजनिक जग्गा सम्बन्धी मुद्दाहरूमा स्पष्ट भनिएको छ कि जतिसुकै अवधि व्यतीत भएको वा जतिसुकै पटक किनबेच भएको भए पनि सार्वजनिक वा गुठीको जग्गा जालसाजी वा गलत लिखतका आधारमा निजी बनाएको भेटिए त्यो स्वतः बदरभागी हुन्छ र सरकारकै नाममा फिर्ता आउँछ। अतः छायाँ सेन्टर पनि सरकारकै नाममा आउनुको विकल्प देखिन्न। 7, जलस्रोत र वातावरण संरक्षण ऐनले पनि सार्वजनिक पोखरी, इनार वा सिमसार क्षेत्रलाई पुरेर व्यावसायिक भवन बनाउनु वातावरण र जलस्रोत संरक्षण सम्बन्धीको कानुनको ठाडो उल्लङ्घन हो। 8, 2069 सालमा गुठी सम्बद्ध व्यक्तिहरूले यसका विरुद्ध मुद्दा हाले। 15वटा मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छन्। नागरिक अगुवा र सम्पदा अभियन्ताहरूले यसका विरुद्ध निरन्तर लडिरहेका छन्। पटक पटक प्रदर्शन र जग्गा फिर्ताको प्रयास भएका छन्। अभियन्ताहरूले सार्वजनिक सम्पत्ति कुनै व्यक्तिको कब्जामा जानु सामान्य नभएको भन्दै यस्तो राज्य दोहन रोक्नुपर्ने माग गरिरहेका छन्।
हाम्रो सार्वजनिक सम्पत्ति कमल पोखरी संरक्षण गर्नुहुनेछ र न्यायालयबाट न्याय दिनुहुनेछ भन्ने पुरा विश्वासका साथ हामी यहाँ बसिरहेका छौँ। हामी आशा गरौँ सम्पूर्ण न्यायप्रेमी, सम्पदा प्रेमी नेपाली जनताहरू यसरी सडकमा उठिरहेका छन्। सम्पदा बचाउँ हामी गरिरहेका छौँ। नेपाल सरकार पनि अहिले अनधिकृत रूपमा अतिक्रमण गरेका भवनहरू, सार्वजनिक सम्पत्तिहरूको संरक्षणमा लागिरहेको समयमा यो एकदम महत्त्वपूर्ण छ र त्यस कारणले हामी नेपाल सरकार र सर्वोच्च अदालतका न्यायाधीशलाई जवाब दिन यो कार्यक्रम गरिरहेका छौँ।
यी तमाम तथ्य प्रमाणलाई केलाएर लामो समयपछि अदालतले फैसला गर्ने तयारी गरेको छ। असार 18 गते अर्थात् बिहिबार यसको सुनवाई तोकिएको छ। अदालतले साँच्चीकै आधार प्रमाणलाई ख्याल गरे भूमाफियाले कुनै पनि बहानामा कब्जा गरेको सार्वजनिक सम्पत्ति फिर्ता हुनेछ, किनकि सार्वजनिक जग्गा मिचेर बसेकै कारण हजारौं सुकुम्बासीको बिल्लीबाट भयो। सुकुम्बासीलाई लाग्ने ऐन कानुन अब ठुला बडाहरूको हकमा पनि लाग्नुपर्छ। कसैले आलिसान बङ्गलो बनाएर बस्दा पनि छुट पाउने, तर गरिब निमुखाहरूले सार्वजनिक जमिनमा पाइला पनि टेक्न नपाउने यो हुनै सक्दैन। स्थानीय पुराना बासिन्दा तथा संस्कृति र सम्पदाविदहरूका अनुसार उक्त क्षेत्रमा ऐतिहासिक कालदेखि नै सर्वसाधारणले पोखरीको रूपमा भोगचलन गर्दै आएका थिए। पोखरी मासेर भवन बनाउन थालेपछि स्थानीय समुदायले कमल पोखरी बचाउ अभियान नै गठन गरी यसको ऐतिहासिक पहिचान जोगाउन लगातार सङ्घर्ष र अदालती कानुनी लडाइँ लडिरहेका छन्। विपक्षी वा छायाँ सेन्टरका सञ्चालकहरूले आफूहरूले मालपोत कार्यालयबाट कानुन बमोजिम किनेको र अदालतको पुरानो फैसला मिलापत्रको आधार रहेको दावी गरे। तथापि उत्पत्तिको हिसाबले सो जग्गा सार्वजनिक गुठीको पोखरी भएको ऐतिहासिक प्रमाणहरू छन्। 1965को श्रेष्ठता र 2021को नापी नै छायाँ सेन्टर विरुद्धका सबैभन्दा बलियो प्रमाण र आधारहरू हुन्। यसमध्ये पनि विगतमै अदालतले यस्ता विषयहरूमा फैसला गर्दा सार्वजनिक गुठीको जग्गा जतिसुकै पटक किनबेच भएको भए पनि वा जति ठाउँमा घुमेर निजी बनाएको भए पनि त्यो सबै बदर गरी सरकारकै हुन्छ भन्ने नजिर बसालेको छ। यसर्थ छायाँ सेन्टरले तथ्य प्रमाणका आधारमा यो मुद्दा हार्ने पक्का देखिन्छ, तर अदालत हो, उसको फैसला अन्तिम हुनेछ।
हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।